दर्शकबिन नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। दर्शकबिन, नेप्से अपडेट लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज मैले नेप्से अपडेटमा नेप्सेको अदर सेक्टरमा रहेको जम्मा तीनवटा कम्पनीको बारेमा फन्डामेन्टल एनालाइसिस गर्दैछु। दर्शकबिन, नेपाल दूरसञ्चार एनटिसी, हिमालयन रिइन्सुरेन्स HRL र नेपाल रिइन्सुरेन्स NRIC कम्पनीको बारेमा फन्डामेन्टल एनालाइसिस गरेर वास्तविक एक्ज्याक्टली के छ कम्पनीको वित्तीय अवस्था तपाईहरु सामु प्रष्टसँग राख्ने कोसिस गरेको छु आज। यदि तपाईहरु सेयर मार्केटको क्षेत्रमा नयाँ हुनुहुन्छ र फन्डामेन्टल एनालाइसिस गर्न सकिराख्नु भएको छैन र मैले उल्लेख गरेको यी तीनवटा कम्पनीको सेयर किन्ने अथवा बेच्ने योजनामा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। दर्शकबिन, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनुहोला। दर्शकबिन, म सुरुमा फन्डामेन्टल एनालाइसिस गर्दैछु नेपाल दूरसञ्चार कम्पनी एनटिसी को बारेमा। यो कम्पनी 2008 साल अगस्त 24 तारिक नेप्सेमा लिस्टिङ भएको कम्पनी हो। यसको आज जुन 10 तारिक 2024 को दिन यसको मार्केट प्राइस भनेको 830 रुपैयाँ छ भने यसको मार्केट क्यापिटलाइज भनेको 149 बिलियन भन्दा बेसी छ दर्शकबिन, र यसको पेड अप क्यापिटल 18 बिलियन प्लसको छ भने यसको 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस दर्शकबिन 779 रुपैयाँसम्म झरेको थियो भने बेसीमा 955सम्म चढेको थियो। यो 52 विक्स 1 इयरको मूल्य हो दर्शकबिन। यसको EPS as per book closing adjusted EPS 44.37 छ भने एज पर 80-81को थर्ड रिपोर्टको हिसाबले यसको अर्निङ पर सेयर 41.44 छ दर्शकबिन। यसको PE ratio 18.71 छ भने यसको PB ratio 1.62 छ दर्शकबिन। भने यसको ROE 8.56% छ भने यसको बुक भ्यालु 512 रुपैयाँ 99 छ दर्शकबिन। अब यो कम्पनीमा लगानी कसको छ त दर्शकबिन, यो पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो। कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुभन्दा अगाडि, त्यसमा लगानी गर्नुभन्दा अगाडि यो कम्पनीमा कसले कति कति पर्सेन्ट लगानी गरेको छ त, यो पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ दर्शकबिन। त्यसैले आज म यो कम्पनीमा कसको लगानी छ त्यो पनि हेर्दैछु। प्रमोटर सेयर होल्डिङ छ दर्शकबिन 91.52% प्रमोटर सेयर होल्डिङ छ यसमा भने पब्लिक होल्डिङ 8.48% मात्र छ। सर्वसाधारणको लगानी यसमा 8.48% मात्रै छ दर्शकबिन। र यसमा गभर्मेन्ट होल्डिङ नेपाल सरकारको 91.49% सरकारको लगानी छ, यसमा नेपाल सरकारको लगानी छ। अब दर्शकबिन, यो कम्पनीलाई म विकली स्टक सेन्सिटिभको चार्टमा पनि देखाउँदैछु तपाईहरुलाई। यसमा नेचुरल सेन्सिटिभ मिडियम देखिन्छ दर्शकबिन। यो कम्पनीमा यदि तपाईहरुले 779 रुपैयाँसम्म झर्दाखेरि यसमा लगानी गर्नुभएको थियो भने यस कति फाइदा गर्न सक्नुहुन्थ्यो दर्शकबिन, 955सम्म चढेको थियो यसमा। यो पनि एउटा राम्रो क्यास डिभिडेन्ड दिने कम्पनी हो। यसले बोनस सेयर भन्दा क्यास डिभिडेन्ड बेसी दिन्छ दर्शकबिन। यसमा लगानी गर्नुभयो भने पनि तपाईहरूले भोलि गएर पछुतो चाहिँ मान्नु पर्दैन, फाइदा नै दिन्छ यो कम्पनीले। अब आउनुहोस् दोस्रो नम्बरमा छ, म फन्डामेन्टल एनालाइसिस गर्दैछु हिमालयन रिइन्सुरेन्स HRL। HRL यो आज जुन 10 तारिक 2024 जुन 10 तारिकको मार्केट प्राइस भनेको यसको 572 रुपैयाँ 70 पैसा छ दर्शकबिन। भने यो कम्पनी नेप्सेमा 2024 साल जुन 7 तारिक लिस्टेड भएको कम्पनी हो दर्शकबिन। यो भर्खर भर्खरै लिस्टेड भएको कम्पनी हो।
अब यसको मार्केट क्यापिटलाइज को आधारमा मार्केट क्यापिटलाइज यसको कति छ भन्दाखेरि 59 बिलियन प्लसको मार्केट क्यापिटलाइज छ यसको। भने यसको पेड अप क्यापिटल भनेको 10 बिलियन प्लसको छ दर्शकबिन। भने यसको एक वर्षको यानि कि 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्ने हो भने लोमा 340सम्म झरेको थियो भने हाईमा 714 रुपैयाँ 60 पैसासम्म चढेको थियो दर्शकबिन। अब तपाईहरुले यही अनुमान लगाउनुहोस् कि 340मा झर्दाखेरि यसको सेयर किनेर 714 रुपैयाँ पुगे पछाडि बेच्नु भएको थियो भने कति नाफा गर्न सक्नुहुन्थ्यो दर्शकबिन। तपाईहरुले यसको बोनस सोनस केही पनि पर्खिनै पर्दैन, त्यत्तिकै फाइदा दिइरहेको छ यस्तो कम्पनीहरू। यस्तो कम्पनीहरू हेरेर लगानी गर्नुहोस् कि जुन कम्पनीमा मुभमेन्ट एकदमै चलायमान छ। यो एकदम मुभमेन्ट चलायमान भएको कम्पनी हो। 340 रुपैयाँ लोमा पुगेको थियो भने हाईमा 714सम्म चढेको थियो। अब यसमा कतिसम्म तपाईहरुले नाफा गर्न सक्नुहुन्छ आफै अनुमान लगाउनुहोस्। 100% नाफा त यसले यसको मार्केट प्राइसबाटै दिइसक्यो। अब यसको अरू सेक्टर के के छ हेरौँ। EPS as per book closing adjusted EPS यसको 11 रुपैयाँ 93 पैसा देखिन्छ भने यसको EPS reported as per 80-81 को तेस्रो त्रैमासिक रिपोर्टको आधारमा यसको अर्निङ पर सेयर 12 रुपैयाँ 41 पैसा छ दर्शकबिन। यसको पिई रेसियो 47 रुपैयाँ 99 छ भने यसको पिबी रेसियो 3.97 छ भने यसको आरओई 8.28% छ दर्शकबिन। भने यसको बुक भ्यालु 144 रुपैयाँ 20 पैसा छ। अब यसको पनि म लगानीकर्ताहरू कुन कुन हुन् त, कसले यसमा लगानी गरेको छ भन्ने कुरा पनि तपाईहरुलाई देखाउँदैछु दर्शकबिन। प्रमोटर सेयर होल्डिङ यसमा 70% प्रमोटर सेयर होल्डिङ छ भने यसमा पब्लिक होल्डिङ सिर्फ 30% मात्रै छ। सर्वसाधारण लगानीकर्ताहरू यसमा सिर्फ 30% मात्रै छन् भने यसमा नेपाल गभर्मेन्टको कुनै पनि लगानी छैन, फरेनर ओनरसिप पनि यसमा विदेशी लगानी पनि कुनै पनि छैन, 0% छ भने यो बिल्कुलै प्रमोटर सेयर 70% र पब्लिक सेयर 30% मिलेर खडा भएको कम्पनी हो दर्शकबिन। अब आउनुहोस् यसलाई स्टक सेन्सिटिभ, विकली स्टक सेन्सिटिभको चार्टमा हेर्छु दर्शकबिन। यो मिडियम उसमा देखिन्छ, मिडियममा देखिन्छ यसको विकली सेन्सिटिभ स्टक भने यो कम्पनीमा पनि लगानी गर्नुभयो भने दर्शकबिन तपाईहरूको हात खाली रहँदैन। यसले पनि राम्रो डिभिडेन्ड तथा बोनस सेयर दिन सक्ने कम्पनी हो। यो कम्पनी पनि अत्यन्तै राम्रो छ, यसलाई पनि तपाईहरूले विचार गर्न सक्नुहुन्छ है त लगानी गर्ने योजनामा हुनुहुन्छ भने। त्यस्तै गरी आउनुहोस् तेस्रो अथवा म तेस्रो अर्को कम्पनीको बारेमा फन्डामेन्टल एनालाइसिस गर्दैछु जुन नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड NRIC। NRIC को आज जुन 10 तारिक 2024 को मार्केट प्राइस भनेको 647 रुपैयाँ छ दर्शकबिन। यो कम्पनी 2020 जुन 10 तारिक नेप्सेमा लिस्टेड भएको कम्पनी हो। यो यसको मार्केट क्यापिटलाइज हेर्दैछु म। यसको मार्केट क्यापिटलाइज भनेको 86 बिलियन प्लसको छ दर्शकबिन भने यसको पेड अप क्यापिटल 13 बिलियन प्लसको छ दर्शकबिन। यो पनि हाई क्याप कम्पनी हो। यसको 1 इयरको मार्केट प्राइस हेर्दैछु, यानि कि 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु म। लोमा 595सम्म झरेको थियो भने हाईमा यसको 826 रुपैयाँसम्म चढेको थियो दर्शकबिन। अब यही कम्पनीलाई पनि 595मा झरेको बेला किनेर 826 रुपैयाँ हुँदा बेच्नु भएको थियो भने यहीँ पनि यसले राम्रोसँग पर्सेन्ट नाफा दिइसकेको छ दर्शकबिन। अब यसको earning per share EPS as per book closing adjusted यसको कति छ भन्दाखेरि 8 रुपैयाँ 45 पैसा छ यसको। भने earning per share as per 80-81 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यसको अर्निङ पर सेयर 5 रुपैयाँ 27 पैसा छ दर्शकबिन। भने यसको पिई रेसियो 76.58 छ भने यसको पिबी रेसियो 4.65 देखाउँछ दर्शकबिन। यसको आरओई 5.81% छ भने बुक भ्यालु 139 रुपैयाँ 14 पैसा देखाउँछ। अब यसमा लगानीकर्ताहरूको लगानी के के छ त भनेर हेर्ने हो भने प्रमोटर सेयर होल्डिङ भनेको 84% प्रमोटर सेयर होल्डिङ कम्पनी हो यो दर्शकबिन। भने यसमा पब्लिक सेयर होल्डिङ सिर्फ 16% मात्रै छ, 16% सर्वसाधारण लगानीकर्ताहरूको हिस्सा छ यसमा। भने गभर्मेन्ट होल्डिङ कति छ भन्दाखेरि 44.04% छ, नेपाल सरकारको लगानी छ यसमा दर्शकबिन। कति छ भन्दाखेरि 44.04% नेपाल सरकारको लगानी छ यसमा। फरेनर ओनरसिप विदेशी लगानी यसमा 0% छ, विदेशी लगानी छैन, यो कम्प्लिटली नेपाली लगानीमा खडा भएको कम्पनी हो। अब आउनुहोस् यसलाई विकली स्टक सेन्सिटिभको चार्टमा हेर्दाखेरि यो चाहिँ अलिकति विकली बेरिस सेन्सिटिभतिर ढल्किरहेको छ यसको एरो। यसलाई चाहिँ अहिले नै किन्ने योजना बनाउनु भएको छ भने यो चाहिँ अलिकति घट्न सक्ने सम्भावना भन्ने देखाइरहेको छ। यसमा चाहिँ अलिकति अलर्ट रहनुहोला दर्शकबिन। दर्शकबिन, हामीले यो भिडियो मात्र एजुकेसनल पर्पोजको लागि बनाएका हौँ। हाम्रै भिडियोको आधारमा तपाईहरूले सेयर किनबेच चाहिँ नगर्नुहोला। सेयर किनबेच गर्नुभन्दा अगाडि आफैले राम्रोसँग अनुसन्धान पनि एकचोटि अध्ययन पनि गर्नुहोला भन्न चाहन्छु। उपलब्ध तथ्याङ्क कम्पनीले प्रकाशित गरेको वित्तीय विवरणबाट तयार गरिएको हो दर्शकबिन। यो विश्लेषण आफैमा पूर्ण होइन, तपाईहरूले पनि लगानी गर्नुभन्दा अगाडि एकचोटि अध्ययन गरेर मात्र लगानी गर्नुहोला भन्न चाहन्छौँ। प्रिय दर्शकबिन, तपाईहरूलाई मेरो यो सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो, मन पर्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। यानि कि तपाईहरू जस्तै सेयर मार्केटमा इन्ट्रेस्ट भएको, केही बुझ्न र सिक्न खोजिरहेका नयाँ लगानीकर्ताहरूसम्म पुग्न सकोस्। यदि तपाईहरूले मेरो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस् दर्शकबिन। हस्त दर्शकबिन, अर्को भिडियो लिएर तपाईहरू सामु उपस्थित हुने बाचाका साथ आज तपाईहरूबाट बिदा चाहन्छु। म क्षितिज चिन्तन, नमस्ते। तपाईहरूको दिन शुभ रहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।